नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट मैदानमा छौँ। आज जेठ 8 गते बिहिबार बिहानको दृश्य तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ। यो बाहिरपट्टिको भाग हो र यो फ्लड लाइट जुन तपाईँले देख्नुभयो ढलानको काम सकिएको छ। बेसको ढलानको काम सकिएर यसलाई चाहिँ भिजाउने काम त्यहाँ छ भने जमिनमा पनि तपाईँ पानी देख्न सक्नुहुन्छ, पानी भरिएको छ, तपाईँ दृश्यमा देखिराख्नु भएको छ। र बेसको ढलान सकिएको छ र यसलाई एङ्कर प्लेट राख्ने काम पनि भइसकेको छ र नटहरू राखिएको छ। निकै आकर्षक दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अनि हाम्रो रिपोर्ट कस्तो लाग्छ त्यसबारेमा पनि कमेन्ट गर्न नबिर्सनुहोला। यो फ्लड लाइटको अन्तिम तयारी स्वरूप अन्तिम चरणका कामहरू भइरहेको छ, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यसलाई पानी हालेर भिजाइसकेको छ र अब यसमा एङ्कर प्लेट र नटको काम पनि सकिसकेको छ। अब भने यसमा हाइमास पोल आएपछि हाइमास पोल राखेर त्यसमा लाइट जडान हुने काम पनि हुनेछ। यो 60,000 स्क्वायर फिटको दृश्य तपाईँलाई यहाँ देखाइरहेका छौँ। यसो त तपाईँलाई भनी पनि हालौँ, हिजो प्याराफिटमा राख्नको लागि सिट पनि आइसकेको छ। यसअघि हामीले तपाईँलाई डिजाइन फाइनल भएर स्याम्पल पनि आयो भनेका थियौँ, तर हिजो भने सिट पनि आइसकेको छ र पहिलो गाडीमा 1500 सिट आएको छ र आज 1500 र 3000, एउटामा 1500 र अर्कोमा 3000 सिट आउने भनिएको छ र क्रमशः त्यसरी कम्तीमा 10,000 सिट आउनेछ र यो निकै निकै खुसीको कुरा हो। र सिट हिजो हामीले आएको देखेका थियौँ। तपाईँ यहाँ दृश्यमा देख्नुहुन्छ, यो कोलम बनाएर खण्ड खण्डमा तपाईँको तारजाली बिछ्याउने काम भइरहेको छ, काम निरन्तर भइरहेको छ। एउटा प्याराफिटमा 30-35 जना राखेर काम धमाधम भइरहेको छ र यो ढलानको तयारी गरिएको छ र यो सकिन साथ ढलानको काम पनि अगाडि बढ्नेछ। यहाँ तपाईँले देख्नुभयो भने खण्ड खण्ड बनाएर काम भइरहेको छ कोलममा र यो एक एक मिटरको रहनेछ, एक एक मिटरको साइज रहनेछ र त्यहाँ सिट बस्नेछ। र 1 मिटर भनेको तपाईँको आइसिसीको मान्यता अनुसार 1 मिटरलाई इनफ मानिन्छ सिटको लागि र प्रत्येक 1 मिटरमा चाहिँ त्यहाँ सिट बस्ने हो भनेपछि अनुमान गर्नुहोस् कतिको सहज हुन्छ। निर्माण कम्पनीले बस्नको लागि सहज हुनेछ भनेर भनेको छ। र यहाँ तपाईँले देख्नुभयो भने तारजाली काम धमाधम भइरहेछ र उतापट्टि छेउमा भने इँटा बिछाउने काम भएको छ, सँगसँगै काम भइरहेको छ। र यो तलको सकेपछि अनि माथिपट्टि तपाईँको प्रोटेक्सन पाइलिङ अगाडिपट्टि त्यहाँ मिलाउने समाउने काम पनि भइरहेको छ र त्यहाँ रडहरू पनि बुनिनेछ। कामको गति चलि नै रहेको छ, कामदारहरू निरन्तर काममा हुनुहुन्छ र 100-150 हाराहारीमा, 150 हाराहारीमा चाहिँ ग्राउन्डभरि कामदारहरू काम गरिराख्नु भएको छ। र यो पार्ट पार्ट छ, 60,000 स्क्वायर फिटमा केही कर्मचारी हुनुहुन्छ, 23,000 स्क्वायर फिटमा केही हुनुहुन्छ, अनि बाहिर रडहरू बुन्ने बेन्डिङ र कटिङमा छुट्टै कर्मचारी हुनुहुन्छ र त्यहाँ इन्जिनियरहरू अब्जर्भेसनमा हुनुहुन्छ, मोनिटरिङमा हुनुहुन्छ। यसरी पार्ट पार्ट वाइज चाहिँ काम भइरहेको छ। कामको गति निरन्तर चलि नै रहेको छ। तपाईँले बाहिर देख्नुभयो भने डोजरले खन्ने काम पनि भइरहेको छ। डोजरले बाहिरपट्टि बाटो सम्याउने खन्ने काम पनि लगत्तै भइरहेको छ र त्यहाँ चाहिँ बाटो पहिला निकै अगाडि थियो, अहिले भने प्याराफिट राख्ने साइज बढिसकेपछि निकै पछाडि बाटो गएको छ र त्यहाँ अन्तिम चरणमा सम्याएर त्यहाँ पिचको काम गरिन्छ बाटोमा।
हिरो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। पहिला निकै कठिन थियो र त्यहाँ पिच पनि सँगसँगै हुनेछ। त्यो पिच भने अन्तिम अन्तिम चरणमा हुनेछ। र यहाँबाट अहिले चाहिँ निकै परिवर्तन भयो जस्तो देखिन्छ। पहिला पहिलाका दृश्यहरूभन्दा अहिले निकै निकै परिवर्तन भएको र प्याराफिटको ढलानको लागि यहाँ एकदमै तयारी गरिएको पनि तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ बाहिरपट्टि पनि काम भइरहेको छ। यहाँ पनि कामदारहरू खटिराख्नु भएको छ। यहाँ पनि फर्मा रड लगायतका कामहरू भइरहन्छ। कोही फर्माको लागि प्लाईहरू काट्ने बनाउने र उतापट्टि चाहिँ रडलाई चाहिँ बेन्डिङ गर्ने, कटिङ गर्ने, सेपिङ गर्ने कामहरू चाहिँ बाहिर चलि नै रहेको छ। तपाईँले दृश्यमा देख्नुहुन्छ। यहाँ पानीले अलिकति असर गरेको पनि देखिन्छ। यहाँ पानीले तपाईँको निर्माण सामग्री बोक्ने साधनहरूलाई चाहिँ अप्ठ्यारो भएपछि डोजरले त्यहाँ बाटोलाई अलिकति सहजता अपनाउने बनाउने काम गरिरहेछ। यहाँ तपाईँ हिँड्नुभयो भने निकै हिलाम्मे हिलाम्मे छ, जुत्तामा माटो टाँसिने। हामी पनि बडो कठिनका साथ गएर तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। हाम्रो मिहिनेत तपाईँले बुझ्नुपर्ने हुन्छ भनेर मैले यो भने, किन भन्दाखेरि पानी परिरहेको बेलामा हिलाम्मे हुने, तपाईँको जुत्तामा फोहोर लाग्ने, पाइन्टसम्म फोहोर पुग्ने, एउटा ती कठिन कुराहरूलाई झेलेर हामीले यो दृश्यहरू खिचिरहेका छौँ। हामीलाई आशा छ तपाईँले हाम्रो मिहिनेतको कदर गर्नुहुनेछ, च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, आफ्ना विचारहरू कमेन्ट मार्फत राख्नुहुनेछ र भिडियोलाई लाइक गर्नुहुनेछ भन्ने विश्वास छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामीसँगै रहनुहोला। हामी नयाँ नयाँ ताजा ताजा दृश्यहरू तपाईँलाई देखाइ नै रहनेछौँ। छिटै हामी तपाईँको ढलान भएको, त्यसपछि सिट राखेका दृश्यहरू पनि देखाउनेछौँ र हामी अस्ति पनि हामीले ड्रोनबाट टियुको भिडियो लिएका छौँ। तपाईँले हेर्नुभएको छैन भने हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोला। त्यहाँ ड्रोनबाट खिचिएको टियुको दृश्य छ र हामी छिटै नै फेरि एकचोटि ड्रोनबाट कस्तो देखिँदो रहेछ भनेर ढलानको तयारी अगाडि ढलान हुनु पूर्व फेरि लिनेछौँ र कस्तो देखिन्छ होला भनेर। यहाँ तपाईँले देखि नै राख्नु भएको छ पानीले कति असर गरेको रहेछ भनेर। बाहिरपट्टि तपाईँको हिलामे जस्तो देखिन्छ, यहाँ चिप्लिन्छ र साधन पनि गुड्न गाह्रो भएर यहाँ डोजरले चाहिँ तपाईँको मिलाइरहेको छ। कामदारहरू यो चिप्लिन्छ कि भन्ने जस्तो लाग्छ मलाई। बडो कठिनताका साथ काम गरिराख्नु भएको छ, तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो प्रोटेक्सन पाइलिङको पछाडिको भाग खन्ने समाउने काम पनि चलिरहेको छ र त्यहाँ तपाईँको अलिकति ढलान फुटाउने काम भएको छ। त्यहाँ ल्याएर रड बुन्नुपर्ने र टाइट गर्नुपर्ने हुँदाखेरि ग्यापिङ चाहिने हुँदाखेरि त्यहाँ तपाईँको फुटाल्ने अलिकति खुल्ला बनाउने काम पनि चलि नै रहेको छ। यहाँ तपाईँले हेर्नुभयो भने पछाडिपट्टि इट्टाको गाह्रोमा यहाँ माटो भरेर सकिसकेको छ लगभग। त्यहाँ माटो भरेर तपाईँको पेल्ने काम भइरहेछ र त्यत्तिकै त्यहाँ चाहिँ ढलान हुने भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। त्यहाँ तपाईँको टाइपिङहरूको काम पनि हुन्छ, त्यहाँ त्यत्तिकै ढलान गर्ने चाहिँ होइन। त्यहाँ गाह्रो पनि लगाइन्छ। तपाईँले जसरी त्यहाँ इट्टाहरू देख्नुभयो बिछाइएको कोलममा, त्यहाँ गाह्रो, त्यहाँ तपाईँको इट्टाहरू पनि बिछाइनेछ र मजबुत हुनेछ ग्राउन्ड। पिच हेर्नुभयो भने, ग्राउन्ड हेर्नुभयो भने एकदम हरियो देख्नुहुन्छ ग्राउन्डलाई, सुन्दर देखिन्छ ग्राउन्ड पनि, हरियाली पूर्ण देखिएको छ, निकै सुन्दर देखिएको छ। पानीले पनि थप जोड गरेको छ। र बाहिरपट्टि भाग ग्राउन्डभन्दा बाहिर तपाईँको रुखहरू निकै सुन्दर देखिन्छ प्राकृतिक रूपमा। यो हामी वाइडबाट तपाईँलाई वाइड एङ्गलबाट देखाइरहेका छौँ। इँटा ओसार्ने काम भइरहेको छ। यो लगाएर कोलममा तल तपाईँको राख्ने काम गरिन्छ र त्यहाँ तपाईँलाई दृश्यमा पनि देखिसक्नुभयो इँटाहरू बिछाइरहेछ। यो सुरुमा पनि बेसमा काम गर्दा यसरी नै गरिएको थियो।
यहाँ तपाईँको माटो राखिएको छ, थुपारिएको छ। अब यसलाई चाहिँ प्रेसराइज गर्ने, पेल्ने काम हुन्छ र उता जस्तै बनाइन्छ। यता पनि इट्टा जुन लगाइएको छ यहाँ पनि यताको खण्डमा पनि ठ्याक्कै त्यही नै गरिनेछ, यसलाई पेलिनेछ। अनि त्यसपछि तपाईँको यसरी इट्टा तपाईँले देख्नुभयो भने यसरी राखिनेछ। तलपट्टि तपाईँको टाइबिममा निकै काम भएको तपाईँ देख्नुहुन्छ। यसरी नै यता पनि काम हुनेछ। र अब भने कोलमहरू हेर्दाखेरि ठ्याक्क सेप पाए जस्तो है, आकारहरू मिले जस्तो देखिएको छ। 23,000 स्क्वायर फिटमा तपाईँ देख्न सक्नुहुन्छ। 23,000 स्क्वायर फिटमा धमाधम काम भइरहेको छ। अब सिट पनि आइसकेको छ, पर्सिसम्म पुरै सिट आउनेछ। हिजो 1500 अनि आजको गाडीमा 1500 र 3000 छुट्टा छुट्टै गर्दै पर्सिसम्म 3 दिनसम्ममा चाहिँ तपाईँको पुरै सिटहरू आइसकिनेछ। 23,000 स्क्वायर फिटमा धमाधम काम भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। यहाँ भर्याङ पनि रहनेछ र बिच भागमा हिँड्ने बाटो रहनेछ र साइड साइडमा पनि बाटो खुला ठाउँ रहनेछ। यहाँ तारजाली बुन्ने काम धमाधम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। धमाधम तारजाली बुन्ने काम भइरहेको छ र यो प्याराफिट ढलानको लागि पूर्व तयारी निकै धमाधम चलिरहेको छ। निरन्तर कामदारहरू खटिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, असार 24 भित्र यो प्याराफिट र फ्लडलाइटको काम सम्पन्न हुन्छ कि हुँदैन? आफ्नो धारणा भने राख्न नबिर्सिनु होला। कमेन्ट मार्फत आफ्नो धारणा व्यक्त गर्नुहोला। निकै सुन्दर देखिन्छ यो 23,000 स्क्वायर फिट। स्लोप बनाएर राइजिङ, अनि त्यसपछि फर्माहरू राख्ने काम, त्यसपछि तारजाली रडका कामहरू, टाइबिमका कामहरू निरन्तर धमाधम चलिरहेको छ। यो बाहिरपट्टि भागमा भने कामदारहरू 30,000 स्क्वायर फिटको पछाडि त्यसलाई चाहिने रडहरू बुन्ने, बनाउने, काट्ने, सेपिङ गर्ने कामहरू पछाडिपट्टि भइरहेको छ। मेसिनबाट छिटो होस् भनेर त्यही ठ्याक्कै त्यसकै पछाडिपट्टि भागमा काम गरिएको छ। यहाँ पनि तपाईँले देख्नुभयो भने 60,000 स्क्वायर फिटमा निकै निकै काम भएको छ। साइडमा फर्मा पनि राखिसकिएको छ, ढलानको तयारी गरिएको छ, अन्तिम अन्तिम चरणको काम गरिएको छ। काम निकै छ तर कामको गति पनि छ, काम चलि नै रहेको छ। यसरी हेर्दाखेरि काम निकै भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ खण्ड खण्ड बनाएको छ, स्टेप स्टेप।
प्याराफिटको स्टेप तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि भन्नुहोला। हामी नियमित रूपमा तपाईँलाई अपडेट दिने नै छौँ, च्यानल हेर्दै गर्नुहोला। स्टेप वाइज काम भइरहेको छ, तपाईँ त्यहाँ देखिराख्नु भएको छ। पार्टेड गरिएको छ, भाग छुट्याइएको छ।